गर्ने, हामीले बोल्दै नबोलेका कुराहरू चाहिँ अगाडि लिएर आउने, जनतामा भ्रम सिर्जना गर्ने, स्वर्णिम वाग्ले त यस्तो रे उस्तो रे, रवि लामिछाने त यस्तो रे उस्तो रे, तोसीमा कार्कीले प्रचण्डजीको श्रीमती बित्दाखेरि त यस्तो भनिन् रे उस्तो भनिन् भनेर असाध्यै यो भ्रमको खेती गर्ने जमाना पनि आएको छ। तर राम्रोसँग धक्का दिएर अर्को 84को चुनावमा हामी ढाल्ने प्रणका साथ अगाडि बढेका छौँ र नेपाली जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। ती दिलाइदिन्छु भनेर मान्छे बोकेर हिँड्ने, यो दलाली कामबाट मात्रै राजनीति टिक्ने जुन छ त्यसलाई चकनाचुरै पारेनौँ भने विकासका अन्य कुराहरूमा हामी अगाडि बढ्न सक्दैनौँ। राजनीतिको थालनी हुन्छ भन्ने विश्वास तपाईँहरूलाई लाग्छ? यदि तपाईँको अन्तर्मनलाई सोध्नुहोस्, पुराना दलका अहिलेकै परिचित अनुहारहरू, अब म यहाँ गोर्खामा आएर नाम लिन त चाहन्न, तर यिनै नेताहरूको अनुहार तपाईँहरू सम्झिनुहोस्। अहिले ठालु बनेर तपाईँहरूका प्रतिनिधि बनेर हिँडेका नेताहरूको अनुहार सम्झनुहोस्, तिनीहरूका कृत्यहरू सम्झिनुहोस्, तिनीहरूका गतिविधिहरू सम्झिनुहोस्, तिनीहरूका विगत सम्झिनुहोस् र यिनीहरूबाटै अब भोलि चमत्कारिक ढङ्गले नेपाल चाहिँ कोल्टे फेर्छ, नयाँ सिराबाट फरक शैलीको राजनीति अब सुरु हुन्छ भन्ने लाग्छ भने पुरानै दलमा बस्नुहोस्। तर तपाईँको अन्तर्मनले भन्छ यो त चल्दैन, यी त सडिसकेका छन्, बिग्रिसकेका छन्, यो लामो राजनीतिक यात्राका दौरान यिनीहरू कम्प्रोमाइज्ड भएका छन्, यिनीहरूले बोकेको भारीले यिनीहरू आफै थचक्क थिचिएका छन् भन्ने तपाईँको अन्तर्मनबाट आउँछ भने अब तपाईँहरूले पनि नयाँ अभियान, नयाँ अभ्यास र यो एक किसिमको शान्तिपूर्ण रक्तविहीन क्रान्ति जुन हामी छेड्न खोजिरहेका छौँ त्यसमा अब तपाईँहरू पनि शान्तिपूर्ण तौरले जोडिन हुन म हार्दिक आह्वान गर्न चाहन्छु। अघि मैले नेपाली कङ्ग्रेस बीपी कोइरालाको उदाहरण दिएँ। यही गोर्खामा नेकपा माओवादीका पनि धेरै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूले राम्रै सोचेर यो शोषण, दोहन, दलनको जुन नेपाली पुरानो संरचनात्मक विभेदले गाँजिएको हाम्रो समाज छ त्यसबाट यो समाजलाई उन्मुक्ति दिन भनेर राम्रै उद्देश्यका साथ उहाँहरू त झन् जनयुद्धका नाममा सशस्त्र द्वन्द्वमै होमिनुभयो। उहाँहरूको नियतमा म खोट लाउन चाहन्न, तर आज त्यो जेहाद छेडिएको 20 वर्षपछि फेरि एउटा निर्मम समीक्षा गर्नुहोस् त। तपाईँहरूले ज्यानको बाजी लगाएर लडेका जुन नेताका वचन नै तपाईँहरूको लागि चाहिँ एउटा चाहिँ अर्डरका चाहिँ जस्तो चाहिँ काफी थियो, आज तिनै नेताका छरछरीहरूको क्रियाकलाप हेर्नुहोस्। राजा त फाल्यौँ तर नयाँ युवराजहरूले गरेका कर्महरू चाहिँ सम्झनुहोस्। काठमाडौँमा सुनकाण्ड भनेका छन्, नक्कली शरणार्थी भनेका छन्, कोही गिरिबन्धु भनेका छन्, कोही ओम्नी भनेका छन्। यो काण्डै काण्डले गाँजेको राजनीतिका नाइकीहरूमा हिजो तपाईँ हामीले पत्याएको, यिनले चाहिँ केही गर्छन् कि भनेर सोचेका नेताहरू नै निच्चा हाँसेर बसिरहेका छन्। यिनीहरूबाटै चमत्कारिक परिवर्तन भएर 70 वर्षको उमेरमा, 75 वर्षको उमेरमा, 80 वर्षको उमेरमा, 84 वर्षको उमेरमा यिनीहरूबाट अब नयाँ सिराबाट राजनीति जान्छ भन्नु तपाईँहरूलाई लाग्छ भने त्यतै बस्नुहोस्। तर मलाई लाग्छ नेपाली जनताको सामूहिक विवेक असाध्यै उच्च छ र गत मङ्सिरमा, गत उपनिर्वाचनमा तपाईँहरूले प्रकट गर्नुभएको मतले पनि त्यो देखाएको छ। अब नेपाली समाज परिवर्तन उन्मुख छ। ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर गएका छन्, जुन अघि मैले तथ्याङ्क जोडेँ, तर उहाँहरूलाई पनि मताधिकार दिएर अब नेपाल बन्नुपर्छ भन्ने प्रक्रियामा उहाँहरूलाई पनि हामीले चाहिँ जोडेर अब अगाडि जानुपर्छ। त्यसैले मलाई लाग्छ अब आर्थिक रूपमा सबल नहुँदाखेरि यो राजनीतिक र सामाजिक रूपमा हासिल गरिएका यी धेरै परिवर्तनका चाहिँ कुराहरूलाई हामीले चाहिँ जगेर्ना गर्न नसक्ने रहेछौँ र त्यतातिर पनि हामीले अब ध्यान दिनुपर्नेछ। यो खर्चिलो चुनाव प्रक्रियाले जुन हाम्रो सम्पूर्ण पद्धतिलाई असाध्यै भ्रष्ट बनाइरहेको छ त्यतातिर पनि सुधार गर्नु छ। अहिले राजनीतिक नेताहरूको विलासी जीवन तपाईँहरू देख्नुहुन्छ, तर देखिने आम्दानी केही देखिँदैन र हामीले यसो खोजतलेर हेऱ्यौँ भने यो आयोजनाहरू बिथोल्ने, यहीँ दरौँदीमा ढुङ्गा गिटी बालुवाहरू उत्खनन गर्ने, त्यहाँ गएर जोडिने, त्यो कन्ट्र्याक्टर ठेकदारहरूसँग चाहिँ पैसा असुल्ने, सम्पूर्ण राजनीतिक नियुक्तिहरू बिक्री गर्ने, मेरो दाई भाउजू काका काकी बा आमा भनेका मेरा चाहिँ राजनीतिक पार्टीका म नियुक्ति दिलाइदिन्छु भनेर मान्छे बोकेर हिँड्ने, यो दलाली कामबाट मात्रै राजनीति टिक्ने जुन छ त्यसलाई चकनाचुरै पारेनौँ भने विकासका अन्य कुराहरूमा हामी अगाडि बढ्न सक्दैनौँ। भ्रष्टाचार पनि कागज मिलाएर कर्मचारीहरूको सेटिङमा मुद्दा नलाग्ने गरेर अहिले हिसाब किताब गरेर लेखेर नियमावलीहरू संशोधन गरेर ऐनहरू संशोधन गरेर लान नपर्ने कुराहरू क्याबिनेटमै लगेर त्यत्रो ललिता निवास जस्तो चाहिँ काण्डहरूमा यी राजनीतिक वृत्त, यही दलाल वर्ग, यही राजनीतिक कर्मीहरूले यो खर्चिलो चुनाव प्रणालीबाट सिर्जित यो भ्रष्टाचार मलजल गरेको यो जुन अहिलेको खराब सिस्टम छ।
त्यसलाई जोगाइराख्न र त्यहाँ टिकिराख्नको लागि यो कुकृत्यमा जुन संलग्न भएका छन् त्यसलाई अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूले नराम्रोसँग धक्का दिएर अर्को 84को चुनावमा हामी ढाल्ने प्रणका साथ अगाडि बढेका छौँ र नेपाली जनताले हामीलाई साथ दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यति नहुन्जेल अहिले यो दण्डहीनताको चुरीफुरीबारे तपाईँहरूले सुन्नुहुन्छ, सक्छस् भने मलाई पक्री, प्रमाण छ भने देखा इत्यादि भन्दै गर्जिरहेको हामी देख्छौँ। हाम्रो सभापति रवि लामिछानेजीले धेरै ठाउँमा भन्नुभएको छ, हामी फाइल खोल्छौँ भनेर भन्नुभएको छ। अहिले त्यो लुकाइएका जलाइएका फाइलहरू पनि हामी खोज्छौँ, त्यसलाई टकटक्याएर कानुनी विधिबाट अगाडि लान्छौँ र हामीले थिति बसाउन खोजेको नेपाली राजनीतिमा चाहिँ यो फाइल पल्टाउनै नपर्ने विधि हामी चाहिँ ल्याउन खोज्दैछौँ। पर्ने फाइलहरू आफै खोलुन्, त्यो सिस्टमले गरोस् र त्यो सिस्टमबाट यति डराउन् कि यिनीहरूले ठुला ठुला यी जघन्य अपराधहरू गर्नु अगाडि उनीहरूले 100चोटि 1000चोटि सोचुन्, मैले केही खराबी गरेँ भने म पक्रिन्छु, म जेल जान्छु भन्ने कुरा उनीहरूले त्यो डरबाट नै कुकृत्य नगर्ने खालको प्रणाली हामी बसाउन चाहन्छौँ। त्यो सुसंस्कृत, हामीले भनेको न्यून भ्रष्टाचार अथवा शून्य भ्रष्टाचार भएको एउटा चाहिँ सभ्य समाज, सुसंस्कृत राजनीति भनेको त्यस्तो हो। तर त्यहाँ नपुगुन्जेल हामी अहिलेका नेताहरूलाई पनि हामी चेतावनी दिन चाहन्छौँ। तपाईँहरूलाई लागेको होला मेरो केस फलानो फाइल नखोलिदेऊ, म तिमी संलग्न भएको तिम्रो फाइल खोल भनेर दबाब दिन्न भनेर अहिले 3-4वटा यो पार्टीहरूको बार्गेनिङ जुन चलिरहेको तपाईँले यो नाटक देखिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने तपाईँहरू सुरक्षित हुनुहुन्न। हामी तपाईँहरूलाई 85 वर्षको उमेरमा वा 90 वर्षको उमेरमा भए पनि कानुनको कठघरामा लिएर आएर उभ्याउँछौँ। त्यसैले अहिले यो तीन दलीय संयन्त्रबाट जुन बार्गेनिङ गरिराख्नु भएको छ त्यसप्रति हाम्रो यो एउटा चाहिँ भद्र चेतावनीको रूपमा पनि तपाईँहरूले लिइदिन हुन। अपार विकासका सम्भावनाहरूबारे अघि साथीहरूले पनि राखिसक्नु भएको छ। अब हामी राष्ट्रिय दल नै भएको हुनाले गोर्खालाई एउटा बिम्बको रूपमा, एउटा चाहिँ प्रतीकको रूपमा ल्याउँला। यहाँ सिम्बलिक कामहरू पनि हामी गर्न सकौँला। अहिले मेरो कर्मभूमि तनहुँ छ। गोर्खा तनहुँ भनेको एउटै हिमालको पानी खाएर हामी चाहिँ हिर्केका छौँ। यही मर्स्याङ्दी वारी र पारीका कुराहरू हुन्। सम्पूर्ण गण्डकी भेगलाई नै हामीले चाहेको जस्तो विकासको मोडल, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पोषणमा के गर्ने, खानेपानी, सिँचाइ, तटबन्धनमा कसो गर्ने, रोजगारीका कुराहरू, उद्यम व्यवसायका कुराहरू, पर्यटन, जलविद्युत, स्वच्छ ऊर्जाका कुराहरू, सामाजिक पुँजी प्रवर्धन गर्ने संस्थागत प्रवर्धनका कुराहरूमा यी सबै एउटा एकीकृत विकासको मोडलमा हामीले काम गर्नु छ। केहीमा हामीले चाहिँ प्रारम्भिक कदमहरू चालेका छौँ, तर यसैलाई उन्नत गर्दै अगाडि बढाउने हो। यस मानेमा गोर्खा, तनहुँ लगायत सम्पूर्ण गण्डकी भेगलाई नै मेरो आफ्नै चाहिँ जन्मभूमि, कर्मभूमि पनि यही क्षेत्र भएको हुनाले त्यतातिर हाम्रो ध्यान जाने नै छ। तर यो विकासको आकाङ्क्षा राख्दै राख्दा कहिलेकाहीँ हामीले खालि एकचोटि एउटा विकृत गलत भाष्य पनि आएको म पाउँछु। यो चिल्ला बाटाहरू हुनु र यो टाकुरामा माथि एउटा भ्यू टावर राखिदियो भने त्यही हो समृद्धि, विकास भनेको त्यही हो भन्ने खालको सब भाष्य पनि विगत केही वर्षमा आयो। मलाई लाग्छ त्यस्तो खालको अपूर्ण विकास बारेको अपूर्ण बुझाइबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सर्वाङ्गीण विकासको अवधारणातिर नेपाली समाजलाई डोर्याउने पहल गर्नेछौँ, जहाँ कला, संस्कृति, इतिहास, हाम्रो चाहिँ सामाजिक सौहार्दतादेखि लिएर आर्थिक आयपार्जनका कुराहरू त भइहाले, पर्यावरणसँगको हाम्रो सन्तुलन, यी यावत कुराहरूमा पनि हामीले धेरै ध्यान दिनुपर्नेछ। र आज बिहान हामी हाम्रा सभापति, हाम्रा केन्द्रीय नेताहरू सबैजनाले चाहिँ माथि गोर्खा दरबारमा गयौँ, कालिकाको दर्शन गऱ्यौँ, गोरखनाथ गुफा पस्यौँ, गोरखनाथ बाबाको पनि चाहिँ स्मरण गऱ्यौँ र रामशाहको न्याय निसाफका कुराहरू सुन्दै चौतारो हुँदै हामी सती पिपलबाट तल आयौँ। मलाई लाग्छ हामीले गोर्खामा आएर एउटा थप कुरा, यो सर्वाङ्गीण विकासको एउटा आयाम भनेको हाम्रो सामाजिक सौहार्दताका कुराहरूलाई पनि अगाडि लानुपर्छ। सनातन धर्मका कुराहरू, हाम्रा हिन्दू धर्महरू, यही माटोमा हुर्केका बौद्ध धर्मका कुराहरू र यहाँ नेपाल एकीकरणमा ठुलो भूमिका खेल्नुभएका यहाँका गुरुङ, मगर जनजाति पृष्ठभूमिका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र मुसलमानहरू यहाँ ठुलो जनसङ्ख्या हुनुहुन्छ र तनहुँमा पनि मैले चाहिँ सम्पर्क गर्न पाएको छु हजारौँको सङ्ख्यामा मुसलमान दाजुभाइ दिदीबहिनीहरूले, जसले पृथ्वीनारायण शाहको नेपाल राज्य स्थापनाका लागि उहाँले छेड्नुभएको अभियानमा ठुलो भूमिका खेल्नुभएका हजारौँ मुसलमान दाजुभाइ दिदीबहिनीहरूको इतिहास पनि मेटिने काम भएको छ। त्यसैले अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको विकासको एउटा एकीकृत भिजनमा कला, साहित्य, इतिहास जस्ता कुराहरूको पनि तथ्य र प्रमाणका आधारमा हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ भनेर अगाडि आएका छौँ। एकपटक लहर पनि लग्यो, यही पृथ्वीनारायण शाहको योगदानलाई मानमर्दन गर्ने कदम पनि चल्यो। त्यस्तो अतिवादको राजनीति हामी गर्न चाहन्नौँ। इतिहासका तथ्य र प्रमाणले दिएका कुराहरूलाई यथार्थपरक ढङ्गले नयाँ सन्ततिलाई, नयाँ पुस्ताहरूलाई पढाउनुपर्छ, शिक्षित गराउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यति बेला भएका दबाइएका इतिहासहरू माथि आउन् भन्ने हाम्रो चाहना छ। धेरै जनजाति पृष्ठभूमिका साथीहरूले प्रति राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च सम्मान रहेको छ। इतिहास दबाउने होइन, आवश्यक पर्यो भने इतिहास पुनर्लेखन गरौँला, तर पृथ्वीनारायण शाहले यही भूमिबाट नेपाल राज्य म बनाउँछु भनेर नहिँडेको भए तपाईँ हाम्रो आजको आधुनिक नेपाली परिचय बन्ने थिएन। त्यो यथार्थलाई स्वीकार गरेर, तर त्यो यात्राका क्रममा भएका गल्तीहरू, कमजोरीहरू, ती दबाइएका ऐतिहासिक पाटाहरूलाई हामी उजागर गर्दै सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू, सनातन धर्मावलम्बी, सबै अन्य मुसलमान, जनजाति, यही क्षेत्रका गुरुङ, मगर साथीहरू सबैको चाहिँ यथोचित सम्मान हुने र इतिहासमा गरिएको योगदानको कदर हुने गरेर चाहिँ हामी जान्छौँ। हाम्रो विकासको भिजनमा यस्ता कुराहरू पनि पर्छन्। त्यसैले यी कुराहरू म यहाँहरू समक्ष राख्छु। तर अहिले इन्टरनेटको जमानामा धेरै यी तोडमोड गर्ने, हामीले बोल्दै नबोलेका कुराहरू चाहिँ अगाडि लिएर आउने, जनतामा भ्रम सिर्जना गर्ने, स्वर्णिम वाग्ले त यस्तो रे उस्तो रे, रवि लामिछाने त यस्तो रे उस्तो रे, कोशीमा कार्कीले प्रचण्डजीको श्रीमती बित्दाखेरि त यस्तो भनिन् रे उस्तो भनिन् भनेर असाध्यै यो भ्रमको खेती गर्ने जमाना पनि आएको छ।